मैले धेरै त दिनु सकिनँ यो बाबाको लागि। जस्तो
ठिक छ झाँक्री बा, तपाईँ आफूलाई सम्हाल्नुहोस्। अस्ति
यस्तो दर्दनाक हेर्दाखेरि पनि एकदम हृदयदेखि मनदेखि नै एकदम रुनु मन लाग्यो मलाई। मानवता भइसकेपछि मन्दिरमा गएर ढोग्नुभन्दा, गुम्बामा गएर ढोगेर चाहिँ करोडौँको चाहिँ खर्च गर्नुभन्दा होइन, हो यसरी दुःखमा पीडामा परेकोहरूलाई, यसरी दुःखमा परिराखेकोहरूलाई चाहिँ सक्दो सहयोग गर्नुपर्छ।
बुद्ध तामाङ आजभन्दा लगभग एक महिनादेखि यहाँहरूको माझमा हामीले विभिन्न च्यानलहरू मार्फत अपडेट गराइरहेका छौँ। जो नोबेल हस्पिटलको डाक्टरको अजय ढकाल जो डाक्टरको अलिकति लापरवाहीको कारणले गर्दाखेरि उहाँको यो स्थिति, यो अवस्था पुगेको थियो। अहिले अलिकति सुधार भएको छ, अलिकति हाम्रो छाती चौडा भएको छ दर्शकहरू, यहाँहरूको सहयोगले गर्दाखेरि र त्यस्तै खालको सहयोगहरू, सहयोगी हातहरू अझै पनि आइरहेका छन्। सहयोगी हातहरूप्रति हामी एकदमै नमन गर्दछौँ, नमन व्यक्त गर्न चाहन्छौँ। र विशेष गरेर बुद्ध तामाङ भाइको अवस्था अलिकति सुधार भएको महसुस पनि हामीले गरिरहेका छौँ दर्शकहरू। र विशेष गरेर आज पनि इजरायलबाट अनुराधा श्रेष्ठ दिदीले नेपाली रुपैयाँ 20,005 रुपैयाँ सहयोग पठाइदिनु भएको छ। र उहाँको हस्बेन्ड हामी माझ हुनुहुन्छ पूर्णबहादुर श्रेष्ठज्यू, र हाम्रो झाँक्री सर पनि हुनुहुन्छ दिलकुमार घ्लान तामाङज्यूले पनि योभन्दा अगाडि पनि सहयोग गर्नुभएको थियो र यो सहयोग सबैले गरिराख्नु भएको छ। सबैप्रति एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र सर्वप्रथम चाहिँ म बुद्धसँग पनि आज थोरै कुराकानी जोड्नेछु। अस्तिको भन्दा अलिक बोल्न सक्नुहुन्छ उहाँको अवस्था हामीले हेर्दाखेरि, र उहाँको फुपूसँग थोरै कुराकानी गर्नेछु। त्योभन्दा अगाडि चाहिँ म हाम्रो सरलाई सहयोग हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्दछु। र हाम्रो झाँक्री बा हुनुहुन्छ, दुईजनाको हातबाट हाम्रो बुद्धको फुपूलाई सहयोग चाहिँ प्रदान गरिदिनु होला। जम्मा नेपाली रुपियाँ 20,005 रुपियाँ रहेको छ यो सहयोग। हजुर दर्शकहरू, यतिखेर छाती साँच्चीकै ढुकुरको जत्रो हाम्रो छाती पनि आज नाङ्लो जत्रो भएको छ, साँच्चीकै अलिकति चौडा भएको छ। बुद्ध साँच्चीकै बुद्धको स्वास्थ्यमा सुधार आएको हामीले महसुस गरेका छौँ। यो महसुस हामीले गर्नुको पछाडि यहाँहरूकै ठुलो then रहेको छ, ठुलो सहयोग रहेको छ, जसले गर्दाखेरि यहाँहरूको सहयोगप्रति हामी एकदमै कृतज्ञता प्रकट गर्दछौँ। र आगामी दिनहरूमा पनि बुद्धलाई अझ तन्दुरुस्त बनाउनको लागि, स्वास्थ्य बनाउनको लागि, उहाँको स्वास्थ्य सुधार तुल्याउनको निम्ति तपाईँहरूको पक्कै पनि सहयोग यसरी नै आइराखोस्, यो हामी कामना गर्दछौँ। र यतिखेर पूर्णबहादुर श्रेष्ठज्यू र हाम्रो झाँक्री सरबाट हस्तान्तरण हामी गरिरहेका छौँ। हुन्छ, thank you so much. दर्शकहरू, यहाँले देखिराख्नु भएको छ, साँच्चीकै यो संसारमा भगवान छ भन्छन्। भगवान त हामी त्यस्तालाई मान्छौँ जो हामीलाई जन्म दिनुहुन्छ, हुर्काउनुहुन्छ, बढाउनुहुन्छ र पढाउनुहुन्छ, त्यस्ता व्यक्तिलाई हामी भगवान मान्छौँ। तर बुद्धको लागि यो संसारमा एकदमै लोकप्रिय शब्द, नेपाली शब्द आमा, माता, अर्थात् जसरी हामी पुकार्छौँ त्यो शब्द अहिलेसम्म बुद्धको मुखबाट त्यति फुरिन आएको हामी महसुस गर्न सक्दैनौँ। जो बुद्ध आफू 3 महिना हुँदा नै उहाँको आमा पहिला जानुभएको थियो। यो भिडियो योभन्दा अगाडि हामीले तपाईँहरूलाई जानकारी गराइसकेका थियौँ र आज नयाँ च्यानलबाट तपाईँहरूले हेरिराख्नु भएको छ। र पक्कै पनि आमा भन्ने शब्द कति प्रिय छ, कति सबैलाई एकदमै कर्णप्रिय छ, लोकप्रिय छ, तर पनि बुद्धको मुखबाट त्यो हामी सुन्न पाइरहेका छैनौँ। यतिखेर उहाँ आफ्नो दुखाइसँगै, चोटसँगै, घाउसँगै यसरी लडिराख्नु हुँदाखेरि आफ्नो जो आमाको न्यानो काख पाएको भए साँच्चीकै हामीलाई लाग्छ बुद्धको यो रोगहरू, यो चोटहरू, यो घाउहरू धेरैभन्दा धेरै हल्का हुन्थ्यो होला। तर पनि उहाँको फुपूले पनि एउटा आमा र बुवाको दुईको आश्रय दिएर यति मजाले स्याहार सम्भार गरिराख्नु भएको छ। उहाँको फुपूले एउटा मानवीय धर्मभन्दा अलिकति माथि उठेर एउटा भगवानको जस्तै काम गरिराख्नु भएको छ। म थोरै फुपूसँग जोडिन चाहन्छु।
अस्तिभन्दा चाहिँ अलिक सुधार आएको छ। अब त्यही रगतहरू पसेछ अनुहारतिर होइन, अलिक अनुहारहरू पनि उज्यालो भएको छ, हातहरू पुरै चलाउनु सक्ने भएको छ अस्तिभन्दा चाहिँ।
हजुर। हजुर।
अहिले अब यहाँ उहाँमा चाहिँ हामीले बुरुस गरिदिनु पर्थ्यो हस्पिटलमा चाहिँ, यहाँ आएर आफैले बुरुस गर्छ।
ए।
अनि त्यो मुख कुल्लाहरू जम्मै पानी हामीले हालेर कुल्ला गरेर बड्को थापिदिनु पर्थ्यो। अहिले आफूले बड्कोमा फ्याल्ने, आफूले कुल्ला गर्ने गर्छ यहाँ आएर।
भनेपछि धेरै सुधार भइरहेको छ।
अस्तिभन्दा चाहिँ अलिक राम्रो भएको छ।
चाहिँ तपाईँभित्र यस्तालाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ कसरी सृजना हुन्छ सर?
नमस्कार तपाईँहरूको सबैजना मिडिया मार्फत मिडिया मित्रज्यूहरूलाई म के भन्नु चाहन्छु भने, म चाहिँ यसरी दुःखमा पीडामा आशयमा भएर बसिराखेको व्यक्तिलाई चाहिँ मैले पहिलेदेखि नै बारम्बार सहयोग गरिराखेको छु।
ओहो।
हजुर,
पहिलेदेखि सहयोग गरिराख्नु भएको छ। त्यो भावना चाहिँ कसरी पलाउँछ तपाईँको भित्र? झाँक्री सर, तपाईँले चाहिँ यो मान्छेलाई सहयोग गर्नुपर्छ है भन्ने चाहिँ को छ तपाईँभित्र, तपाईँको भावनाभित्र?
अब यस्तो मैले बारम्बार हजुरहरूको मिडिया मार्फत भनिराखेको छ, मान्छे भगवान भन्छ, करोडौँ खर्च गर्छ, मन्दिरमा गएर पूजा गर्छ, तर त्यो गर्नुभन्दा हामीले यसरी चाहिँ यस्तो अशक्त भएको, यसरी दुर्घटनामा परिराखेको चाहिँ जस्तै बुद्ध लामा बाबुलाई जस्तै सहयोग गर्यो भने धेरै नसके पनि होइन, एक रुपियाँ जम्मा गरेर हामीले सहयोग गर्नु सक्यो भने भोलि उसको जिन्दगी बन्यो भने भोलि उसको आत्माले चाहिँ हामीलाई भगवान मान्छ होइन।
ओहो।
त्यही भएर उसको आत्माले चाहिँ हामीलाई आशीर्वाद दिन्छ। त्यही भएर दुःख पीडा गरिबहरूलाई चाहिँ हामीले आशयमा परिराखेको, पीडामा परिराखेकोहरूलाई चाहिँ हामीले सक्दो सहयोग गर्नुपर्छ।
ओहो। ओहो।
जस्तै तपाईँहरूको मिडिया मार्फत जस्तै अनुराधा श्रेष्ठजीले इजरायलबाट 20,000 रकम पठाउनु भएको रहेछ बुद्ध बाबुको लागि होइन।
ओहो। ओहो। ओहो।
उहाँले मलाई यो गोकर्णको औँसीको दिनमा पनि मलाई फोन गरेर उहाँ रुँदै रुँदै भन्नुभएको थियो, तपाईँको भिडियो मैले कतिचोटि चिन्ता उपाय गरेको भिडियोदेखि लिएर तपाईँले सहयोग गरेको भिडियोदेखि लिएर हेरेको थियो, तर यो यस्तो दर्दनाक हेर्दाखेरि पनि एकदम हृदयदेखि मनदेखि नै एकदम रुनु मन लाग्यो मलाई भनेर उहाँले मलाई फोन कल गरेर रुनु भएको थियो। उहाँ मैले भन्यो नरुनुहोस्, तपाईँको पनि छोरा सम्मान हो होइन, तपाईँले पनि अब सक्नुहुन्छ भने सक्दो सहयोग गर्नुहोस् भन्दाखेरि ठिक छ, म यति 20,000 पैसा पठाउँदैछु।
ओहो।
मोडर्न टिभीको चाहिँ भनौँ न साथीलाई पनि कल गरिराखेको छु मैले, अनि तपाईँले पनि त्यही भएर हो कि होइन यो भनेर कल गरेको हो भन्नुभएको थियो कि उहाँले।
ओहो।
अनि त्यही भएर म चाहिँ विदेशतिर हरेक कुना कुनामा छरेर बसिराख्नुभएका मित्र महानुभावहरूलाई, दिदीबहिनी इष्टमित्रहरूलाई चाहिँ हजुरहरूको यो च्यानल मार्फत के भन्न चाहन्छु भने, उहाँ दिदीले अनुराधा श्रेष्ठ दिदीले जस्तै अरूले पनि यो बुद्ध भाइको लागि चाहिँ छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो उहाँहरूले एक रुपियाँ जम्मा गरेर भए पनि उहाँहरूलाई चाहिँ यसरी नै चाहिँ भिडियो गरेर चाहिँ उहाँहरूले दिएको चाहिँ रकम हामी बुद्ध भाइको चाहिँ हातमा चाहिँ हस्तान्तरण गर्ने थियो भन्नु चाहिँ चाहन्छु म।
सबैलाई मलाई मात्रै हो कि के हो जस्तो पनि लाग्छ होइन। तर मान्छेलाई खुसी पर्दाखेरि, मान्छेलाई सुख पर्दाखेरि जसलाई पनि फाप्छ, जसले पनि फाप्छ सुख, तर दुःख सबैलाई दुख्छ। यतिखेर हामीले यसरी अनुरोध गरिरहँदाखेरि, मागिरहँदाखेरि कतिपयले त उहाँहरूको अब दिल पनि टच नहोला होइन, छुँदैन होला। तर पनि हाम्रो सम्बन्धित निकायको अलिकति कुरा गर्ने हो भने यो राज्यको तपाईँ हामी एउटा नागरिक भएको कारणले गर्दाखेरि राज्यको पनि हुन त दायित्व हो, मलाई चाहिँ त्यस्तो लाग्छ। झाँक्री भालाई के लाग्छ?
त्यही त मैले हामी एउटा मानवता त के हो त, मानवता भइसकेपछि मन्दिरमा गएर ढोग्नुभन्दा, गुम्बामा गएर ढोगेर चाहिँ करोडौँको चाहिँ खर्च गर्नुभन्दा होइन, हो यसरी दुःखमा पीडामा परेकोहरूलाई, यसरी दुःखमा परिराखेकोहरूलाई चाहिँ सक्दो सहयोग गर्नुपर्छ। बल्ल उहाँहरूको आत्माले भगवान्ले हामीलाई चाहिँ आशीर्वाद दिन्छ कि। अनि त्यही भएर चाहिँ म त्यो भन्न चाहन्छु। अब अस्ति भनौँ न मैले धेरै त दिनु सकिनँ यो बाबाको लागि। जस्तै
ठिक छ झाँक्री बा, तपाईँ आफूलाई सम्हाल्नुहोस्।
अस्ति साँच्चीकै मनै छिया छिया हुने खालको थियो बाबुको अवस्था, तर अहिले त अलिकति हामीले पनि आँट गर्न सक्ने जस्तो देखिनु भएको छ। उहाँको मुहारमा अलिकति मासु भरिएको छ, नसाहरू देख्न थालिएको छ, उहाँको मुस्कानहरू हामीले देख्न थालेका छौँ होइन। हिसाबले पनि अस्तिका दुईवटा भिडियोहरूमा पनि हामी धेरै रोएका थियौँ, पक्लिएका थियौँ र हाम्रो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरू पनि रुनुभएको थियो। उहाँहरूको आँसु हामीलाई अभिव्यक्त गरिराख्नु भएको थियो र थुप्रैजनाले कमिटमेन्ट पनि गर्नुभएको थियो र धेरैजना त आफै पर्सनली यहाँ आएर पनि मलाई लाग्छ उहाँको फुपूलाई दिदीलाई हस्तान्तरण गर्नुभएको थियो। हामीसँग जे जति छ साँच्चीकै संसारमा त्यस्ता करोडौँ खरबौँ धनाढ्य व्यक्तिहरू पनि छन्, तर त्यो व्यक्तिसँग मन नहुन सक्छ, धन हुनेसँग मन नहुन सक्छ, जसले गर्दाखेरि नत्र साँच्चीकै भन्यो भने बाबुको ट्रिटमेन्ट गर्ने एकैजना व्यक्ति पनि काफी हुन्छ। संसारका एकैजना खरबौँ यहाँ तपाईँको विश्वका धनी व्यक्तित्वहरू बिल गेट्स जस्ता, त्यसपछि विनोद चौधरी नेपालका जस्ता धेरै धनाढ्य व्यक्तिहरू पनि छन्, तर त्यस्तोहरूको मनलाई पगाल्नको लागि हाम्रो जस्तो सानो आवाजले, हाम्रो जस्तो सानो शक्तिले पक्कै पनि छुँदैनन्। जसले गर्दाखेरि जस्तो नेपाल सरकारै छ हामीसँग, हाम्रो अभिभावक छ, तर पनि यो बाबुको आवाजहरू, बाबुका चित्कारहरू सुन्न सक्दैनन्, त्यहाँसम्म त्यो उहाँहरूको श्रवण शक्तिसम्म, कानसम्म पुग्नै सक्दैनन्। जसले गर्दाखेरि तपाईँ हामी सर्वसाधारण नागरिक जहाँ जो जहाँ छौँ, जसले जति सक्छौँ त्यति दिनु भनेको एउटा मानवीय धर्म हो। जसले गर्दाखेरि तपाईँले जति सक्नुभयो त्यति गर्नुभयो। लगभग म त के भन्छु भने 3 करोड हाराहारीमा सम्पूर्ण नेपालीहरू तपाईँ हामी छौँ। 3 करोड नेपालीले एक एक रुपियाँ मात्रै तपाईँले भने जस्तो मन्दिरमा गएर त्यो निर्जीव ढुङ्गाहरूमा निधार ठोकाउनुभन्दा निधार ठोकाएर 2 पैसा 5 पैसा भेटी पैसा खर्च गरेको त्यो पैसा मात्रै बाबुको लागि जम्मा गरियो भने पक्कै पनि बाबुको सहजै रूपले ट्रिटमेन्ट हुन्छ, उपचार हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको एक दुई दुई पैसाले उसलाई सहयोग मिल्यो, ऊ भोलि पढ्नु सकेर ठुलो मान्छे बन्नु सक्यो भने भोलि तपाईँहरूलाई आशीर्वाद दिन्छ भनेर मैले भनिराखेको छु। मेरो जेठानले पनि सक्दो म अरू साथीहरूलाई पनि भन्छु अनि म पनि पठाइदिन्छु भनिरहेछ। अरू मलेसियाको साथीहरूले पनि तपाईँले धेरै धर्म गर्नुभएको रहेछ यो बाबुलाई। हामी यो भिडियो हेरिरहेछ, म जसरी भए पनि तपाईँको मार्फत तपाईँ यति मिडियालाई मैले भेट्नु नसके पनि तपाईँको फेसबुकमा अनलाइनमा म छ, हामीहरू चाहिँ जम्मा गरेर चाहिँ पठाइदिन्छु। यसरी नै मिडिया साथीभाइलाई चाहिँ हामीलाई हाम्रो नाम पनि लिस्टमा राखिदिनु होला, देखाइदिनु होला, हस्तान्तरण गर्नु तपाईँ मार्फत नै यसरी नै हस्तान्तरण गर्नु होला भनेर चाहिँ मलाई भनिरहेछ। उहाँहरूले हाम्रो रकम जम्मा गर्दैछु भन्नुभएको छ मेरो जेठानले पनि अनि अरू साथीहरूले पनि।
पक्कै पनि मिडियाको तर्फबाट जे सक्छौँ त्यो हामी गर्न एकदम तत्पर रहन्छौँ, यति जानकारी गराउँछु। र विशेष गरेर अब सहयोग पठाइदिनु हुने अनुराधा श्रेष्ठ अनि पूर्णबहादुर श्रेष्ठज्यू होइन, तपाईँ आफै पनि यहाँसम्म आउनुभयो, बाबुको अवस्था हेर्नुभयो, अस्तिको भन्दा अलिकति सुधार पनि भइसकेको छ, तपाईँहरूलाई पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद जाबिबा, धन्यवाद है सबैजनालाई।
धन्यवाद हजुर।